क्यान्सर रोग न्यूनीकरणका लागि झापामा सरकारी र निजी क्षेत्रका सङ्घ संस्थाले 5 बुँदे घोषणा पत्र जारी गर्दै क्यान्सर रोग विरुद्धको दिवस मनाएका छन्। विश्वमा क्यान्सर रोगीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको र नेपाल जस्तो विकासशील देशमा समेत क्यान्सर रोगको अवस्था भयावह बन्दै गएको चिकित्सकहरूले बताएका छन्। क्यान्सर रोग न्यूनीकरण गर्ने निजी र सरकारी क्षेत्र हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा उनीहरूले जोड दिए। विश्व क्यान्सर दिवसको अवसरमा पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोडले बिहिबार आयोजना गरेको क्यान्सर रोकथाम तथा नियन्त्रणमा सरकारवाला निकायको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले हातेमालो गर्न सामूहिक प्रतिबद्धता जनाएका हुन्। झापामा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, वातावरण स्वच्छताको विषयमा कार्यक्रम सञ्चालन गर्ने, क्यान्सर रोग विरुद्धको विषयमा प्रचार प्रसार गर्ने, पूर्वाञ्चल क्यान्सर अस्पतालसँग मिलेर स्वास्थ्य शिविर सञ्चालन गर्ने र झापामा क्यान्सर रोगीको सङ्ख्या न्यून बनाउन सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ। अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्वास्थ्य कार्यालयका अधिकृत जीवन चम्लागाईले झापामा क्यान्सर रोगीको अवस्था दिन प्रतिदिन बढ्दै गएको र देशकै उच्च सङ्ख्यामा क्यान्सर रोगी झापामा रहेको तथ्याङ्क प्रस्तुत गरे। उनले गत आर्थिक वर्ष 2076-77 मा 1321 जनाले क्यान्सर रोगको उपचारका लागि सिफारिस लिएको बताए। उनले सिफारिस नलिने क्यान्सर रोगी पनि धेरै रहेकाले यसको यकिन तथ्याङ्क भने आउन नसकेको उल्लेख गरे। क्यान्सर रोग विरुद्ध सचेतना नै मुख्य विषय बन्ने उनले बताए। बिर्तामोड नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख तुलसी पोखरेलले बिर्तामोडको वातावरण स्वच्छताको विषयमा अस्पतालसँग मिलेर कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाए। उनले क्यान्सर रोग विरुद्धको निशुल्क स्वास्थ्य शिविरका कार्यक्रमलाई समेत प्राथमिकता राख्ने उल्लेख गरे। नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष तारामणि सापकोटाले झापामा क्यान्सर रोग दिन प्रतिदिन बढ्दै जानु राम्रो सङ्केत नभएको उल्लेख गरे। उनले स्थानीय तहलाई कानुन बनाएर क्यान्सर रोग लाग्ने मादक पदार्थ, सुर्तीजन्य पदार्थ निषेधित क्षेत्र घोषणा गर्न आग्रह गरे। उनले सञ्चार जगतले स्वास्थ्यका विषयलाई प्राथमिकताका साथ प्रचार प्रसार गर्ने प्रतिबद्धता समेत जाहेर गरे। वीरता लेडी जेसिजकी अध्यक्ष स्वस्तिका आचार्यले झापामा पाठेघरको क्यान्सर र स्तन क्यान्सरका बिरामी धेरै रहेकाले महिला केन्द्रित सचेतनामूलक कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता जनाइन्। रोट्याक मिड टाउन बिर्तामोडकी भाइस प्रेसिडेन्ट सालु कोइरालाले पूर्वाञ्चल क्यान्सर अस्पतालसँग सहकार्य गर्दै सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने बताइन्। उनले महिलाहरूले रोगलाई लुकाउने गरेका कारण पाठेघर स्तनका क्यान्सरका बिरामी बढेको र उनीहरूलाई सचेतनाको आवश्यकता रहेको उल्लेख गरिन्। कार्यक्रममा पूर्वाञ्चल क्यान्सर अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर वीरेन्द्र प्रसाद यादवले पूर्वाञ्चल क्यान्सर अस्पतालमा एक वर्षको अवधिमा उपचारका लागि आएका बिरामीको अवस्था र तथ्याङ्क प्रस्तुत गरेका थिए। झापामा दिन प्रतिदिन क्यान्सर रोगी बढ्नु चिन्ताको विषय भएको उनले बताए। शारीरिक व्यायाम र खानपानमा ध्यान नदिँदा सहरी क्षेत्रमा दिनानुदिन क्यान्सरका रोगीहरू बढ्दै गएको उनले बताए।
यसो हेर्दा विश्वमा 17 जना मान्छे प्रत्येक मिनटमा मृत्यु भइरहेछ के अरे क्यान्सरबाट। हाराहारीमा हेर्दाखेरि 2 करोड मान्छे ग्लोबली संसारमा 2 करोड नयाँ केस आउने गर्दछ, जसमध्ये 1 करोडको मृत्यु हुन्छ र 1 करोड मृत्यु हुनेमा 70% हाम्रो एसियन कन्ट्रीमा हुन्छ। नेपाल, बङ्गलादेश, भुटान, इन्डिया, श्रीलङ्का, यस्तो कन्ट्रीमा 70% डेथ भइरहेछ भने 70 लाखजना मान्छे मरिरहेछ हाम्रो यताको डेभलपिङ कन्ट्रीमा। जसमध्ये हामी नेपालको डेटा हेर्दाखेरि नेपालमा प्रत्येक वर्ष 30 देखि 35 हजार केस अनुमानित गरिएको छ। हामीसँग डेटा एक्ज्याक्टली छैन। डेटा जम्मा जम्मी 20 देखि 25 हजारको डेटा आउँछ पर इयर, तर धेरै जसो केस रजिस्टर्डै हुँदैन। रजिस्टर नभएको खण्डमा हामीले भन्न मिल्दैन, तर अनुमानित हामीले के गरेको छ भने 35 देखि 40 हजार केस प्रत्येक वर्ष आउँदैछन् र यो सङ्ख्या बढ्दै गइरहेछ। 2040सम्ममा यो 4 गुणा बढ्नेछ भन्ने अनुमानित छ, आजभन्दा 20 वर्ष पछाडि। र मृत्यु हुनेमा 15 देखि 20 हजार क्यान्सर रोगीको मृत्यु भइरहेछ प्रत्येक वर्ष। हेर्दाखेरि 15-20 हजार मात्रै लाग्ला, तर त्यो थुप्रो हो। र यो भनेको आपत यो प्रिम्याच्योर डेथ यसलाई भन्छौँ हामी, यसले बचाउन सकिन्छ। कसरी त? अब सबै कुरा जस्तै अरू अरू रोगको लागि हामी हाम्रो नेपालमा सुविधा सम्पन्न अस्पताल गाउँ पछि सहरै पछि बनाइएको छ। क्यान्सर अस्पताल त्यस्तो छैन। क्यान्सर अस्पताल भर्खर प्रदेश नम्बर 1 मा भन्दाखेरि हामीले पूर्वाञ्चल क्यान्सर अस्पताल सुरु गर्यौँ र नेपालमा हुने अस्पतालहरूमा पनि चाहिने जुन किसिमको एउटा सेटअप हुनुपर्छ त्यो कम्प्लिट सेटअप कहीँ पनि छैन। चाहे त्यो तपाईँ जतिसुकै ठुलो अस्पतालको अहिलेसम्म कुरा गरौँ, तर अहिले हामी आएर त्यसलाई कसरी न्यूनीकरण गर्ने, त्यो कुराले कसरी हामीले यो पूर्वाञ्चल क्यान्सर मार्फत हामीले अगाडि बढ्न सक्छौँ भनेर यहाँ हामीले लगभग एउटै रूपमा सबै कुरा ल्याउन अहिले सक्सेस भएको छौँ। 3000 हेरिसकेका छौँ भने मेजर स्टेक होल्डर्स हामी बन्दैछौँ, त्यो पनि फर्स्ट इयरमा है। सो हाम्रो एक्सपेक्टेसन छ कि अब अर्को वर्ष हामीले कम्तीमा 6000 पेसेन्ट हेर्छौँ, त्यो हाम्रो आशा छ। किनकि एक वर्षमा हामीले यहाँसम्म ल्यायौँ भने अब एक वर्षमा त लकडाउन पनि भयो, पेसेन्ट पनि आउन धेरै गाह्रो भयो। अब हामीले त्यो किसिमको अब नेपालले ल्याएको सरकारले ल्याएको विपन्नता पनि हामी सुरु गऱ्यौँ। त्यसले गर्दा हाम्रो एक्सपेक्टेसन के छ भने र क्यान्सर पेसेन्टहरू अहिले धेर छ। झापामा कुरा गर्नुभयो भने अब मैले डेटा देखाउँ, झापा भनेको अहिले नेपालको सबभन्दा नम्बर 1 डिस्ट्रिक्टमा आइरहेछ क्यान्सरले है। सबभन्दा बढी क्यान्सर केस भनेको झापामा आइरहेछ। सो है ब्रेस्ट क्यान्सर सबभन्दा बढी छ यहाँ र एज पनि एकदम कम एजमा सिफ्ट भइरहेछ। पहिला 50 वर्षभन्दा माथिकोलाई ब्रेस्ट क्यान्सर हुने सम्भावना र हुन्थ्यो भन्ने एउटा थियो। अहिले चाहिँ ब्रेस्ट क्यान्सर 20 वर्ष, 22 वर्ष, 28 वर्ष, 32 वर्ष, 34 वर्षको एज ग्रुपमा चाहिँ धेरै भइरहेछ। सो यो सिफ्ट हो, सबै पुरा चेन्जै भएको छ सिनारियो, पहिलाभन्दा अहिले पुरै चेन्ज भएको छ।
कार्यक्रममा स्त्री रोग विशेषज्ञ डाक्टर प्रियङ्का कटुवालले महिलामा हुने क्यान्सरको बारेमा तथ्याङ्क प्रस्तुत गरेकी थिइन्। उनले पाठेघरको क्यान्सर महिलाका लागि जोखिमयुक्त भएको उल्लेख गरिन्।
अब हामीले चाहिँ यहाँ चाहिँ महिलाको पाठेघर सम्बन्धी क्यान्सर भन्दा पाठेघरै मात्र क्यान्सर भनेर सोचिरहेको हुन्छौँ प्रायः चाहिँ। त्यस्तो चाहिँ जनचेतना अझै जागेको छैन। यहाँ चाहिँ हाम्रो पाठेघरको क्यान्सर भन्दाखेरि मेनली चाहिँ पाठेघर फर्स्टमा आउँछ। पाठेघरमा पनि 6 किसिमको हुन्छ, जस्तै पाठेघर एउटा भयो, यो पाइपको दुईटा भयो, अन्डदानीको 3टा भयो, यो पाठेघरको मुखको 4वटा भयो र यो यौनाङ्गको 5वटा भयो, 5 र 6वटा, 6 किसिमको टोटल क्यान्सर हुन्छ महिलामा पनि। 10 मिनट्समा केही बोलिदिनु भनेर यहाँ डाक्टर वीरेन्द्रले भन्नुभएको छ। खास गरी त उहाँले सबै कुरा नै भनिसक्नुभयो, कति छ तथ्याङ्क, कति छ हाम्रो स्टेटस, स्ट्याटिस्टिक्स कति छ, कतिजना पेसेन्ट आउनुभएको छ, सबै उहाँले भनिसक्नु भएको छ। मैले चाहिँ समग्र रूपमा हाम्रो महिला विशेषज्ञ भएको हुनाले महिलाको रोग चाहिँ के के लिएर आउनु भएको छ त्यो मात्र तपाईँहरूलाई प्रस्तुत गर्छु।
पूर्वाञ्चल क्यान्सर अस्पतालकी अध्यक्ष इन्दिरा गिरीको अध्यक्षतामा भएको कार्यक्रममा कार्यकारी निर्देशक दुर्गा प्रसाईले क्यान्सर रोग लाग्दा आफूले भोग्नु परेको अवस्थाको बारेमा प्रकाश पारेका थिए।
आज मलाई पनि क्यान्सर भएको ठ्याक्कै झन्डै झन्डै 4 वर्ष पुगेर 5 वर्ष लागेछ। र आजकै दिन मैले नेपालको इतिहासमा धेरै ठुलो मान्छेलाई पनि आज भेटेको थिएँ। म लगभग 2 घन्टा कुरा गरेर आएँ, अहिले नाम नभनौँ। उहाँले मलाई खोज्नुभयो, मैले उहाँलाई खोजेँ होइन, उहाँले मलाई खोज्नुभयो। सायद म क्यान्सर लाग्यो भनेर मैले तपाईँहरूलाई पनि भने, आजभन्दा 1 वर्ष अगाडि 2020 जनवरी 1 को दिन यहाँ बत्ती बालेर दियो बालेर कार्यक्रम सुरु गर्दाखेरि सबैजना पत्रकार मित्रहरूलाई साँची राखेर मैले के भनेको थिएँ भने, यो दियो अब निप्दैन, यो दियोले बिरामीहरूको मुहारमा मुस्कान दिन्छ, मुस्कान दिने एक किसिमको दियो बिर्तामोडमा कहिले ननिप्ने गरी बिर्तामोडको जग पनि बस्यो, त्यो जगमाथि दियो पनि बल्यो भनेर मैले भनेको थिएँ। अस्ति हामीले 1 वर्ष वार्षिकी पनि मनायौँ पुस 16 गते। र जुन दिन मलाई क्यान्सर भएको थियो, क्यान्सर भएर मेरो क्यान्सर फाइन्ड आउट भइसकेपछि मेरो बोली हरायो। त्यतिखेर म यतिको बोल्ने मान्छे, बोली नै हरायो। म उता इन्डिया पुगेर मैले औषधि उपचार गरेर म फर्किँदाखेरि मलाई सबैभन्दा ठुलो पीडा के भयो भन्दाखेरि मैले यत्रो हस्पिटल बनाएँ तर मेरो आफ्नो उपचार भएन भन्ने मलाई पीडा भयो। मैले मेरो अपरेसनको टाँका काटिएको थिएन जब म 7 दिनको दिन उहाँबाट आएर, दिल्लीबाट आएर मैले सडकका यो ठाउँमा डाक्टर साहबहरूलाई भेला गरेर मैले शिलान्यास गर्दाखेरि डाक्टर साहबहरू छक्क पर्नुभयो। मसँग पैसा थिएन, मसँग डाक्टरको टिम थिएन त्यतिखेर क्यान्सरको, तर मसँग विचार थियो, लक्ष्य थियो।
विचार सही र लक्ष्य सही भयो भने नभएको चिज पनि प्राप्त हुन्छ, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएको चिज पनि गुम्छ। आज नेपालको राजनीति त्यही भएको हो। आजको स्थिति विचार सही र लक्ष्य सही थियो भनेदेखि हामीले दुःख पाउँदैन थियौँ। मेरो आजको डिस्कसमा पनि त्यही भएको थियो, किनभने हामीले काम गर्ने वातावरण भएन। राजनीति गर्नेलाई राजनीतिक वातावरण भयो, हामी काम गर्नेहरूलाई काम गर्ने वातावरण भएन। हामीले दुःख पायौँ, हाम्रो मुलुकले दुःख पायो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि साँच्चै अघि बढ्नुपर्छ र साँच्चै अघि बढ्नको लागि हो भने मान्छेसँग अठोट, हिम्मत, आँट चाहिन्छ। कसैको कुरा सुन्नु हुँदैन, हो कि ल भन्नुहोस् त। हेपाटाइटिस बी भएका पनि आएका थिए, एचआइभी पोजिटिभ पनि आएका थिए, हाम्रो त्यो गर्ने चलन थिएन नि त। यसपालि कोभिड भइसकेपछि न मान्छेलाई थाहा भयो। अनि मैले त्यतिखेर यहाँ पत्रकार सम्मेलन गरेर के भनेको थिएँ भन्दाखेरि मेरो सिस्टरहरू कति 22-23 जना सिस्टरहरू निको भइसकेपछि मैले उहाँहरूसँग अगालो मारेर कोभिड भनेको हाम्रो साथी हो, रोग भनेको हाम्रो साथी हो, हामीले सँगै लिएर आएका छौँ। त्यसले गर्दाखेरि कोभिडसँगै मिलेर हामी अघि बढ्नुपर्छ भनेर भनेको थिएँ। आखिरमा कोभिडसँग नमिलिकन केही उपाय भयो त? अनि एक दिन मैले ताराजीलाई पनि यहाँ देखेँ, उहाँको श्रीमतीलाई लिएर आउनु भएको रहेछ। त्यतिखेर हामीले तपाईँको श्रीमतीलाई यहाँ उपचार नगरिदिएको थियो भने तपाईँ कहाँ भौतारिनु पर्थ्यो? भौतारिनु पर्थ्यो नि त। उहाँ फेरि भएछ कोभिडै। रियल्ली भनेको यो सत्य कुरा हो। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनासँग के आग्रह गर्छु भनेदेखि बिर्तामोड हिजो शनिचर
कार्यक्रमको सञ्चालन पूर्वाञ्चल क्यान्सर अस्पतालका जनसम्पर्क अधिकारी प्रमिस गिरीले गरेका थिए। पूर्वाञ्चल क्यान्सर अस्पताल र वीरता लेडी जेसिसले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका थिए। यसअघि 21औं विश्व क्यान्सर रोग विरुद्धको दिवसको अवसरमा पूर्वाञ्चल क्यान्सर अस्पतालले बिर्तामोडमा र्यालीसहित सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो। न्युज पार्कका लागि बिर्तामोडबाट सुरेन्द्र भण्डारी।